Hello guys, welcome back to my channel Ramkumar blog. अनि आज फेरि मनामा जाँदैछु त्यहाँ बोसको भाइको घरमा। अनि त्यो अस्ति खाना लिएको थियो उसको भाइले, अनि त्यो चाहिँ अब फेरि साटोमा पुर्याउनु जानुपर्ने, अनि यहाँबाट फेरि खाना लगेर जानुपर्ने। अनि त्यही हो गाइस। ल त गाइस, मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु होला है, लाइक सेयर गरिदिनु होला, अनि फुल भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला।
यहाँ चाहिँ खाना लियो भने अब खानाको बदलीमा खाना दिन्छ वापस। यो के अरे अब थालहरू जे लिएको छ उनीहरूले त्यसमै दिनु पर्यो, खाली दिनु भएन। यिनीहरूले खाली चाहिँ दिँदैन होइन, जति दिन लगाएर भए पनि यो चाहिँ भरेर दिनुपर्छ। कहाँबाट यो तल्लैबाट जाने हो, सिग्नल पनि खोलिरहेछ। अब बेलुका सबै ड्युटी सकिने अनि बिना काममा घुम्ने, घुम्नु जाने, केटाकेटीलाई घुमाउनु लाने, त्यस्तैहरू सबै के। बेलुका चाहिँ यहाँ काममा भनेको अब बाहिरको मजदुरीहरू मात्रै हो, नभए यहाँकोहरू सबै घुम्ने र केटाकेटीलाई घुमाउने अनि सपिङ, कहाँ खानु मिठो मिठो त्यता कुद्ने हो। हे तेरिका, गर्मी पनि के साह्रो गर्मी हो। जबरजस्ती हटाउँछ। यो बिल्डिङ चाहिँ यो है के अरे क्लबहरूको ठुल्ठुलो कम्पनीहरूमा अफिसहरू हुँदो रहेछ यसमा चाहिँ। यहाँ एकखेप माछा मार्न आएको थिएँ, माछा मार्दै रहेछ। अघि यसको के बनाउन पाइएन। यहाँको ठुल्ठुलो बिल्डिङहरू अब आउँदाखेरि पाइन्छ। यो चाहिँ मनामा डेभलपमेन्ट एरिया भन्छ यसलाई चाहिँ। तेरिको मोबाइलै ह्याङ भइदियो क्या गर्मीले तातिएर तातिएर पुरै बन्द भइदिएछ। तातिएर पुरै बन्द भइदियो क्या। तेरिका एसी चालु छ र पनि अब गर्मी हुन्छ नि।
यस्तो गर्मी छ कि यस्तो गर्मी छ, पागलै बनाउने गर्मी। हेर्नु त साथी है पसिना। यहाँ चाहिँ अब सिग्नलमा कति घन्टा रोकाउने हो, 5 मिनट जति रोकाउँछ होला। अब सिग्नल कटेपछि फेरि यहाँ पनि पेट्रोल पम्प बनाएछ नयाँ। यहाँ पहिला पुरा खाली जग्गा थियो, अहिले पेट्रोल पम्प मजाले बनाएछ। खतरा खालको ठिक्क त ठिक्क भएछ। यहाँबाट पेट्रोल सकिनु साथ नै त्यहाँ घुसिहाल्ने कुरा। नभए त यहाँ त पेट्रोलको लागि त कि यतापट्टि गुदैयातिर जानु पर्यो कि चाहिँ जानुपर्छ पर बस स्टप थियो उता मनामातिर। सिग्नलै खुलेन त हौ, एक घन्टा भइसक्यो त हौ। यो गाडी के धेर गाडी भएपछि त अब उँभोको गाडी उँधो आउँछ अनि के गर्ने। यो के भएको फेरि? के भएर यो गाडी बिगारेछ फेरि? सिग्नल बन्द भइगयो नि अब। के भयो यसको गाडी चाहिँ फेरि? यहाँ चाहिँ अहिले गाडी बिग्रेछ र सिग्नलै बन्द भइहाल्यो। यहाँ बाटोमा गाडी बिग्रेछ र बाटो रोकिदिइहाल्यो, के गर्ने। चलता है अभी। बहुत गर्मी है। तेरिका एकैछिन मान्छेहरू रुक्दैन, ढाँइ ढाँइ र ढिँडी पान खाइहाल्छ। अनि के गर्ने, हामी चाहिँ जानुपर्ने कहाँदेखि हो? यो गल्लीदेखि जानुपर्ने, यता चाहिँ हो। ओ आऊ है, आऊ है साथी हो। यो गल्लीभित्र, गल्लीभित्र ओ रङ्ग रङ्ग रहेछ यो बाटो पनि यो चेपमा हो। यो जाउँ यहाँ चाहिँ ठुलो यो चाहिँ पहिलाको जेल अरे, यो ठुलो यहाँको बडा बडा क्रिमिनलहरूलाई चाहिँ थुन्ने जेल, यो सानो छैन। आइपुग्यो अब यो बिल्डिङ हो, जाने बाटो छ कि छैन। प्याकिङ रहेछ। अनि यो निस्किने ठाउँै त छैन क्या हो, यस्तो पार्किङ गर्ने ठाउँै त रहेन रहेछ। कहाँबाट यहाँ एकछिन बोलाएर
ल अब चाहिँ लाग्यो मरकतिर। मालिकको भाइको छोरालाई फोन गरेँ अनि सामानहरू लगेर गयो। अनि आफू चाहिँ लाग्यो अब। अनि अब यस्तो यो गल्लीतिर जानुपर्ने। फर्स्ट टाइम हिँडेको, फर्स्ट टाइम भन्दा पनि पहिला धेरै साल पहिला म यो बाटो हिँडेको थिएँ कि, अनि त्यहाँबाट खासै म हिँडेको छुइनँ। हिँड्न त म त्यो बाइकमा हिँड्थेँ होला, तर अब अहिले बिर्सिहालेँ कि। यो मस्जिदको वरिपरि त म यहाँबाट त हिँडे जस्तो लाग्यो एकखेप होइन। यो र यो राउन्डमा मैले त्यो बाइकमा हिँडिरहन्थेँ कि।
भिड के यो गल्लीमा फेरि थोरै घर छैन, गाडी मात्रै पार्किङ गरेको छ। अनि यो गाडीहरू अब नहुनेको पनि दुईटा नभए एउटा, नभए दुईटा तिनवटा चारवटा हुन्छ। अनि कहाँदेखि पार्किङ पाउँछ हौ? अनि पार्किङ पाउने चान्सै हुँदैन क्या यहाँ। जग्गा चाहिँ थोरै, अब गाडी चाहिँ धेरै क्या, त्यस्तो। यो ओ बेल्ट लाउनु पर्ने। यो चाहिँ पुरा डेभलपमेन्ट एरिया, यहाँ चाहिँ पुरा घरै घर छ क्या, यो चाहिँ केही यो हुँदैन। हेत्तेरिका। यहाँ चाहिँ छेउतिर गाडीहरू लगाइरहेको छ। पेट्रोल पम्प त यहाँ पनि रहेछ नि त। यता जानु पर्यो, तर अब सिधै जाने हो। गर्मीले पागल भइयो। अब यहाँदेखि चाहिँ अब हामी मरक जाने बाटो हो। चाहिँ हामी अब सिधा गयो भने मरक उहाँ लेखिराखेको छ। यता अब गयो भने चाहिँ अब यता अब गोसीतिर गइन्छ। अब चाहिँ हिँड्यो है, के अरे सिग्नल खुलेछ है, छिटो हिँड्नु हौ, के गरेको गरेको, सिग्नल रोकिन त भइसक्यो, के भयो त्यो?
त्यस्तो गाडी हुन्छ नि। खपिन सक्नु। अहिले चाहिँ यहाँ सिग्नल लागिरहेको छ होइन, सिग्नल बन्द भइरहेछ। कमसेकम पनि अब निकै बेर लाग्छ होला ओपन हुनु यहाँदेखि। अनि कमसेकम अब निकै लामो छ अनि खुले जस्तो छ है अहिले चाहिँ। खुल्नु चाहिँ सिग्नल खुल्यो है। आधा घन्टा बस्दाखेरि नि खुल्यो हौ। यो ठुलो सिग्नल छ होइन, यहाँ चारपट्टिकोहरू छ अनि के राम्रो छ। त्यो छिटो छिटो है। जिन्दगी खबर खबर यस्तो छ। मेरो वेटिङ त गर्नुपर्छ। अब हामी चाहिँ रात पनि के छ ओभरटेक गरेर